Welcome back another vlog. र आज हामी जाँदैछौँ घर, र जसको लागि चाहिँ हाम्रो अब प्याकिङ चलिरहेछ। र विनोयसाको भ्लगमा फर्स्ट अफ अल त स्वागत छ विनोयसाको दुनियाँमा। र मैले दही र चिउरा हालिसकेँ होइन, आज असार 15 पनि हो। आज हाम्रो घर जाने कार्यक्रम पनि, आज छुट्टीको दिन शनिबार पनि, अनि दही चिउरा खाने कार्यक्रम पनि एकै दिन परेको भएर चाहिँ पतिदेव र म घर जाँदैछौँ। जसको लागि भर्खर देख्नुभयो 1 केजी जुरुम जुरुम चिउरा अनि 3वटा दही होइन, आधी लिटरको 3वटा प्याकेट। हामी कतिजना छौँ? 6-7 जना, बच्चाहरूसँग 7 जना, नभए पाको पाको 6 जना। अनि दही चिउरा भयो। अनि त्यसपछि अब यो त्यसलाई अलि डेकोर गर्नको लागि, खानको लागि स्याउ के अरे के अरे आँप अनि केरा थोरै दालमोट हालेर अब प्याकिङ भयो। अनि हामी चाहिँ घर जान्छौँ। त्यसपछि के भनौँ अब आजको डे यसरी नै सेयर गर्छु, असार 15 स्पेसल भ्लग। हाम्रो सुन्दर गाउँको घर जाँदैछौँ। अनि हाम्रो गाउँको घर एकदम रमाइलो छ र पहिला पनि देख्नु भएको थियो होला होइन, र आज फेरि देखाउँछु। र घुमघाम गरौँला गाउँघर, अब त्यसपछि कस्तो हुन्छ अब बाटोको भ्यूहरू पनि देखाउँदै मजाले यहाँहरूलाई इन्जोय गराउँदै चाहिँ मेरो गाउँको घरलाई जान्छु। अनि त्यसपछि हाम्रो चाहिँ अब उहाँको होइन अब के गर्छौँ हामी आज दिउँसोमा, आजको शनिबार स्पेसल होइन भ्लग सुट हुनेछ र एकदमै यहाँहरूले बढीभन्दा बढी इन्जोय दिने तरिकाले चाहिँ आजको भ्लग बनाउने कोसिस गर्नेछु। अब लामो छोटो के कस्तो हुन्छ सिचुएसनले बताउनेछ उहाँ गइसके पछाडि। र भ्लग चाहिँ पुरा हेरेर साथ दिनुहोला र नयाँ साथी हुनुहुन्छ भने विनोयसा भ्लगमा सब्सक्राइब गरिदिनु होला है त। चलो
ल चलो।
ढोका। अब पहिरोहरू त अब यस्तो त अब कति देख्न पाइन्छ होइन, पहिरो त अब ठाउँ ठाउँमा यस्ता बाढी पहिरोहरू जान्छन्। बाढी पहिरोबाट चाहिँ हामी अब सुरक्षित रहनुपर्छ। यात्रा गर्ने क्रममा एकदम सुरक्षित भएर, सतर्क भएर, सावधानीपूर्ण तरिकाले चाहिँ हामी यात्रा गर्नुपर्छ। र अब अति आवश्यक काम नपरे त सकभर अब बाहिर नडुलाउँ, नघुमौँ। र कहिलेकाहीँ चाहिँ अब इमर्जेन्सी पर्छ, काम पर्न सक्छ होइन, त्यस्तो बेलामा चाहिँ हिँड्नु पनि पर्यो, तर सुरक्षित भएर। तर ठुलो झर्ना चाहिँ कस्तो मजाको छ। हाम्रो घर भन्दा उतापट्टि पनि छ एउटा ठुलो झर्ना, तर त्यसको लागि चाहिँ फेरि हामी अलि हाम्रो घर जाने बाटोबाट थोरै उतातिर जानुपर्छ। हामी त्यो देखाउन पाउन्न होला है सानो।
झर्ना
त्यो झर्ना त बने अहिले भइसके छैन होला पानी।
पानी
पानी त्यो झर्नाको लागि चाहिँ ठुलै पानी पर्न पर्छ।
हेरौँ ल अहिले।
घर जाँदैछौँ। वाउ, कस्तो राम्रो।
खोलाहरू छ, ठुलो भइसक्यो। त्यहाँ पनि
त्यहाँ पनि खोला देखिन्छ। हरियालीले गर्दाखेरि कस्तो राम्रो देखिने कि जता आएको सिनहरू पनि है। बर्खाको सिजनमा सिनहरू चाहिँ राम्रो देखिन्छ, तर बाढी पहिरोहरूको जोखिम हुन्छ नि त एकदम। बाढी पहिरोको जोखिमले गर्दाखेरि चाहिँ अलि यात्रा गर्न गाह्रो हुने हो। पानी पर्यो भने फेरि के गर्ने भन्ने हुन्छ नि त। अहिले हामी सहस्रधारा आइसक्यौँ, पर्वतको सहस्रधारा आइसकेछौँ। अनि अब यहाँबाट घरमाथि आउँछ, त्यसपछि त्यो खोला तरे पछाडि घुम्ती आउँछ। घुम्तीबाट चाहिँ 2 मिनटमा हाम्रो घरमा पुगिन्छ।
उता खोला खोला हेर।
मलाई यो झर्ना देखेर एउटा गीतको याद आयो नि सर, कलकल खोला साइलेजी झर झर झरना भन्ने गीत।
के
रातो दिन साइलेजी तिम्रै सम्झना, रातो दिन साइलेजी तिम्रै सम्झना, कुकु कोइली साइलेजी झर झर झरना। होइन,
ओ
कुकु कोइली साइलेजी भू भू भमरा। होइन र, स्वर त छैन तर गाउन मन लाग्छ मलाई। नाच्न त आउँदैन तर नाच्न मन लाग्छ मलाई भन्ने जस्तै हो कि म।
त्यो झर्नामा पानी छैन
ल गर्दा गर्दै यहाँबाट माथि लाग्ने हो भने पाङ आउँछ हाम्रो जेठो दिदीको घर होइन। अनि त्यसपछि यता त अब हामी घर जाँदैछौँ। यात्रा रमाइलो छ। ल हेर्नुहोस्, हाम्रो घरको यताको जग्गा हो।
यहाँ हामी नुहाउन आइपुग्यो।
यहाँ पनि त्यो बुढोहरू चाहिँ नुहाउन आउनु पऱ्यो।
आधा घन्टा पनि मान्छेहरू छन्, मान्छेहरू छन् कि
मान्छेहरू छन् त्यहाँ पनि नुहाउन धुन त मजा आउँछ होला नि।
घरमा मजा आउँछ।
नेक्स्ट विक आउँला नि त शनिबार, नेक्स्ट विक शनिबार आउँला नि त नुहाउँदै गर्न हुन र। यात्रा रमाइलो छ, अगाडि बढिरहेको छौँ हामी टाढा।
Bye
फेरि स्कुटीले उता बाई भन्ला।
bye, big fan, big fan, big fan, big fan.
मेरो बिग फ्यान, अनि बिग फ्यान नभएको भए त मलाई बिहे गर्नु थिएन नि, बिग फ्यान भएरै त। अनि
हामी यहाँबाट माथि लाग्छौँ। जानु जानु, साइड लाइट दिनु।
साइलाइट दिनु पर्दैन अनि यता क्रस गर्ने भएपछि
त्यही हो, हेर्दै थिएँ कि मैले। धन्न हेरेँ। जानु जानु, बाहिर जाने।
बाँदर साइलाइट दिनु पर्दैन।
कहाँ यताबाट त्यता क्रस गर्ने त नि मलाई अनि।
त्यो त आफ्नै साइडमा छ। ल झन्डैले एक्सिडेन्ट नभएको साथीहरू, एक्सिडेन्ट त भएन, जे होस् अब जुधिसक्न लाग्थ्यौँ हामी पनि ट्याक्क यता क्रस गर्न लाग्यो नि त घुम्तीबाट। त्यो मान्छे पनि यतैबाट आएर रहेछ। हामीले पनि साइड लाइट दिएनौँ, उसले पनि हरन बजाएन, गल्ती दुइटैको थियो, ऊ पनि रिसाएन हामी पनि रिसाएनौँ, कुरा सकियो।
धन्न हेरियो, रोकियो, नहेरेका भए रोकिन्थेन।
त्यही पनि हामी हेरेर रोकिएर हेर्नै त लाथ्यौँ र पो त्यो आएको थाहा भयो नि त हामीलाई। ल अब यहाँबाट 2 मिनटमा हाम्रो घर आउँछ घुम्तीबाट। अब यो दुई घुम्ती घुमेपछि त्यहाँबाट उतापट्टिको फाँट त हाम्रो घर हो। टाढा बजारको यति छेउमा नजिकमै घर भएपछि त बजारमा बस्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। बजारको छेउछाउको गाउँहरू त मलाई गाउँ नै मनपर्छ। आयो रिट्ठे खोला, रिट्ठे खोला हाम्रो बिमे दर्पणमा एउटा रिट्ठे दाई हुनुहुन्छ नि त, रिट्ठे खोला आयो है। रिट्ठे खोला हामी जाँदैछौँ, यात्रा बढिरहेको छ अगाडि। वाउ कस्तो राम्रो सिन देखेको। अहिले
वा कस्तो राम्रो सिन देखेको। कुन त्यो? त्यो चाहिँ हाम्रो बलेवा गाउँ, बलेवा
के बलेवा, अहिले चाहिँ हामी एक दुईवटा सर्ट्स टिकटक रिल बनाउने भनेर चाहिँ यहाँ एकैछिनलाई रोक्यौँ होइन। यस्तो ठाउँमा कस्तो सुन्दर ठाउँ छ है। मलाई त त्यो उतैकै मन पऱ्यो, छ्या पसिना छि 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 फोहोरी। कस्तो राम्रो देखिरहेको उताको भ्युज।
राम्रो देखियो गाउँ।
वाउ। अब मलाई केही हटस्पट छ सानो, हजुरले छोडिदिनुहुन्छ?
छोडिदिएछु।
छोडिदिनु भयो? ल अब म चाहिँ यहाँ एकछिन एक दुईवटा रिल बनाउँछु, धेरै होइन। कस्तो राम्रो लाग्यो क्या यहाँबाट, यहाँबाट उतापट्टिको सिन, त्यही भएर मन मानेन। के गर्ने अब, मनले चाहेको पनि केही त पुर्याइदिनु पर्यो, मेरै मन हो आखिर।
वातावरण सिर्जना गर्नुहुने आदरणीय अभिभावकज्यूहरू, शिक्षक कर्मचारीहरू तथा संस्थापक सदस्यज्यू लगायत सम्पूर्ण शिक्षाप्रेमी साथै
कहाँको बाउलुङको स्कुलका हुन्।
राम्रै खाएको स्कुल हो नि।
शुभेच्छुकहरूमा हार्दिक बधाई एवं शुभकामना। उत्तीर्ण विद्यार्थीहरूको थप शैक्षिक उन्नयनको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सिद्धार्थ शिक्षा सदन, बानपा 1 रामरेखा परिवार, बागलुङ।
अब त यहाँका स्कुलको त भएको छैन कि।
भयो नि हामी पनि।
ठुला क्लास पनि भयो। कुन्ती थिए, समीक्षा थिए, यो रेणुका कि रेजिना कुन थिए, बाउले लैजा भनेर कोहीलाई गिलास कोहीलाई किल्टी दिएछ।
रेणुका यहाँ चाहिँ थाक्रा गाड्नलाई खाल्टो खन्दैछौँ होइन। यस्तो यिनी झाललाई कस्तो मजाको हरियो देखिँदा चाहिँ। हामी दिदी बिरामी परेर बस्नुभयो हल्का हल्का, राम्रो देखिनु भएको क्या बिरामी परेको साँच्चै हो कसम, बिरामी पनि बिरामी जस्तो देखिनु होइन, त्यस्तो साह्रै त होइन, नर्मल अलिअलि यसो बर्खा लागेको दिदीलाई। यस्तो छ यहाँ, परिया छ है, यता किचन छ, उता मुनु मुनिले हेरिन्छ ती मुनु मुनि मुनु कति छ बच्चा। यहाँ अब थाक्रा हाल्ने कार्यक्रम हुँदैछ, के हुँदैछ भनिदिनु, के गर्दै हुनुहुन्छ?
थाक्रा हाल्न डोब खनिँदैछ।
के हुँदैछ, यस्तै हुँदैछ।
पानी परेको थियो अघि चाहिँ, अहिले चाहिँ छोडो। अघिको डोबमा त्यहाँ त्यतिवटा थाक्रो गाडियो ती आमाको आडमा, अनि यतापट्टि अनि यतापट्टि।
हो त्यही मुसाले खोलेर त्यही राखेर
म चाहिँ भर्खरै आएर यता बसेँ पिँढीमा। अझै थाक्रो गाड्दै हुनुहुन्छ बुढोले।
दुईवटा भएको त तिन चारमा हुन्छ नि फेरि।
तिनवटा थाक्रा, तिनवटा चारवटा।
हो त्यत्तिकै गाडी
दिदीले घाँस ल्याउँदै हुनुहुन्छ उताबाट। गाई कराइरहेछ।
पल्लोलाई नि यसो डोक बनेट गरेर गाड्ने है, मैले टेकाएको मात्रै हो। यति भएपछि फल्छन् घुमी घुमी।
घाँस ल्याएको सुनेर करायो गाई।
हो त्यसलाई गाड्दै त्यस्तो डोक पहिले घाममा डोक गर्ने
अन्त कति धेरै यहाँ धेरै थोक छ यहाँ झालमा। यहाँ घिरौँला छ, करेला छ, अनि त्यसपछि अर्को तितो करेला, घिरिम्ला, लौका। आमाको कपाल। नानी नानी, उइ उइ, हेलो भनिदिनु पऱ्यो क्या।
हेलो हेलो,
हाम्रो चाहिँ अब दही चिउरा खाने कार्यक्रम सुरु भइरहेछ, हेर्न सक्नुहुन्छ। हाम्रो दही चिउरा अब यहाँ रेडी भयो। आज असार 15 स्पेसल।
होला फेरि
आमा आउनु दही चिउरा खान। आमाले के ल्याइदिएर आउनुहुन्छ? साग साग।
सबै झिक्राले अँठियो त।
ल तिम्रो भएको लियो क्या तिमी, ल्याऊ।
त्यही भएर
ल जेठीले निकाल।
त्यही गर्ने 5000 चाहिँ 50,000 मेरो पनि पाइन्छ होला, पर्मिट आउने जस्तो कुरा हुन्छ।
जेठीहरू यिनीहरू चाहिँ बड्कावाला हुन्, हामीहरू चाहिँ प्लेटवाला। अब हामी पनि इन्जोय गर्छौँ है।
ल यहाँ पनि छ
के भन्छ अरे असार 15 ह्याप्पी।
ह्याप्पी असार 15।
आमालाई पनि देखाइदिन्छ त।
आमाले चाहिँ यता खाँदै हुनुहुन्छ। ल अनि चौहान सक्नुहुन्छ, चौहान चाहिँ आमाको दाँत।
ह्याप्पी असार 15 भन्नु का।
असार 15को शुभकामना होइन सबैलाई। र हाम्रो कान्छी छोरीले कसरी खाइछिन् रे कान्छी छोरी? यता जेठी छोरी छिन्, यता भाउजू हुनुहुन्छ। कान्छी छोरी हुन् सबभन्दा धेरै माया गर्छिन् मलाई, फेरि बोल्दै बोल्दैनन्। ऊ तिनी हुन्थे उता कि
भित्रभित्र गरिदिनु, बाहिर देखाउने होइन।
रेणुका जेठी छोरीले भित्र नै गर्छिन् बाहिर नै गर्छिन्, नाच्छन् उस्तै पर्ने होइन। ल के छ अनि कस्तो भइरहेछ?
म त पुरै ज्यान दिएकै मान्छे पऱ्यो अब।
पुरै ज्यान दिएकै मान्छे पऱ्यो।
दही त कति कति मिठो छ है दही।
ल मेरो पनि आएछ। गुलियो गुलियो मिठो।
यस्तो गुलियो दही चाहिँ भात मिठो हुन्छ।
आजको काम चाहिँ यहाँ थाक्रा हाल्यो यसलाई। अब चाहिँ जाने वर्ष बेलुकातिर फेरि
अब 10-12 दिनमा तरकारी खानु पाइन्छ।
तरकारी खानु पाइन्छ होइन। ल जेठी छोरी रेणुका ल हाई भन्नु, ल हाई हाई होइन।
हामी चाहिँ यहाँ पाखामा न्युरो टिप्न आएको छौँ होइन। न्युरो टिप्ने अभियान चलिरहेको छ। काल न्युरे कति धेरै छ। दिदी ऊ त्यहाँ हुनुहुन्छ, बुढो ऊ त्यहाँ पुग्नु भयो। एउटी छोरी कता गइ रेणु? ऊ आउँदैछ जेठी छोरी। आऊ छिटो आऊ। जेठी छोरीले मलाई दिने है। ल म पनि यति टिपेँ, मैले पनि बल्ल यति टिपेँ। अलिक भिरभिर रहेछ कि पाखो। टिप्छु है त गाइज, म अब न्युरो टिप्छु है गाइज। यति न्युरो दिदीले अन्त अलिकति कम चाहिँ हामीले टिप्यौँ होइन। झोलोमा थन्काइसकेँ मैले त। म त झोला थन्काइसकेँ, अहिले बागलुङ पुगेर देखाउँछु है।
अब पानी परी चाहिँ अब आउँछ होला।
म बागलुङ पुगेर देखाउँछु है साथीहरू।
भोलि पर्सि शनिबार फेरि अर्कोचोटि आउनु भने तलतिर जाऊँ त आइस है, 3-4 जना भएर।
ए कोही कुकुरे।
हामी चाहिँ फर्क्यौँ साथीहरू, अब घर आउनु लाग्यौँ होइन। अहिले चाहिँ हामी बागलुङ आइसक्यौँ। उता पर हाम्रो यो कालिका मन्दिर अगाडि हेर्नु के हावाले सोर्छ भनेर यहाँ चाहिँ म एकदम सेफली यहाँ गम्छा सम्छा ओढेर हिँडिरहेको छु। बागलुङ पनि आउन लागिसक्यो अनि हावा चलिरहेको छ। अब जाने, खाना पकाउने, खाने है साथीहरू।
चाहिँ आइसक्यौँ घरबाट। र यति न्युरो खोज्यौँ हामीले अघि चाहिँ होइन, लगभग एक छाक जति छ, एक पाँदो छ पुरा काल न्युरो। त्यसपछि यहाँ एक साग जति रायोको साग छ, एक छाक जति सिमी छ, एक छाक जति हरियो मकै छ, बुट्टाबाट भाँचेर लिएर आएको, अहिले खानुहुन्छ। यो काँक्रो चाहिँ सानो सानो छ, हामीले त्यो झाल त्यो थाक्रा झिक्ने भएको भएर झालमा खासै थिएन कि, सकिसकेको थियो काँक्रो, त्यही पनि यो कता कता लुकेको भेटेको कि सानो सानो रुइटा। अनि यो चाहिँ एउटै घिरिमला हो तिनवटा, हामीले चाहिँ काटेर 3 पिस बनाएको, यसलाई लामो खाले एकदम होइन। अनि एउटा घिरौँलालाई काटेर 3वटा बनाएको छौँ। यसमा चाहिँ मेरो बुढाको फेभरेट लुडेको साग छ, लुडेको साग है यो सानो यो चाहिँ। अनि हरियो खुर्सानी अनि चटनी खाने पतिना, काँचो आँपको पनि चटनी खाने। र यति कसैले चाहिँ आज हामीले घरबाट लिएर आयौँ, घर पनि गयौँ, रमाइलो भयो। बुढो चाहिँ आएर हो मजाले ढल्नु भयो हौ, मजाले ऊ पारा हेर्नु नि त्यहाँ साथीहरू,
पारा।
अझ यता म्याच हेर्दै हेर्दै क्या अझ। ल अब चाहिँ भ्लग इन्ड गर्नुपर्ने हुन्छ, साँझ परिसक्यो अहिले, टाइम हेर्नु 7 बज्न लागिसक्यो। अब म न्युज पढ्न जाने 7:30 बजे। बाहिरको माहौल हेर्नुहोस् यस्तो छ, भर्खर आएर ढोका खोले यता बाल्कनीको पनि। सानो हजुरको टोपी यहीँ छ, भद्रगोल छ यहाँ पनि, त्यस्तो भद्रगोल त छैन, त्यो बोरा हो, तार छ त्यहाँ। ल साथीहरू, भ्लग हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद होइन। अब न्यू भ्लगमा भेट हुन्छ र आजको लागि चाहिँ thanks for watching भन्नुपर्ने हुन्छ है। Thanks for watching, love you all.